Hello everybody, good morning and welcome to my vlog. टक्क लगाएर चाहिँ म बिहान बिहानै 8 बजे नै उठेर अहिले टक्क रेडी सेडी हुँदा चाहिँ 8:30 भएको छ। चट लगाएर अब चाहिँ म चाहिँ काममा लाग्दिनु पर्ने हुन्छ एभ्रीबडी। टक्क लगाएर बेडसिट पनि मिलाइसक्यो, लुक हेर्न सक्नुहुन्छ हजुरहरूले। टक्क लगाएर हिजो अस्ति पानी ल्याएको थिएँ यसमा मैले रेस्टुरेन्टबाट होइन, यो चाहिँ मैले रेस्टुरेन्टमा पुर्याइदिनु पर्ने हुन्छ, किनभने पानी ल्याएको बोतल फेरि मलाई पानी चाहियो भने यसमा ल्याउन मिल्छ। मैले टक्क लगाएर यो पनि लानेछु म राति भ्लग बनाउँदै आउनुको लागि, त्यसकै लागि त किनेको मैले होइन एभ्रीबडीहरू। किन यसलाई यत्तिको वेस्टेज राख्नु, यसलाई किन यत्तिकै युटिलाइज नगरिकन राख्नु, म युटिलाइज गर्ने हामी गर्ने युटिलाइज यसमा होइन एभ्रीबडीहरू। त्यही हो, को को बिहान बिहान सुतिरहनु भएको छ, उठ्नु होला, छिटो छिटो उठ्नु होला, माइन्ड फ्रेस गर्नु होला, मुड फ्रेस गर्नु होला, मुख सुख धुनु होला, ब्रसहरू गर्नु होला एभ्रीबडीहरू। मेरो दाजुभाइ अथवा दिदीबहिनीहरू त्यही नै भन्न चाहन्छु म। टक्क लगाएर म चाहिँ अब चाहिँ रुमबाट निस्किन आँटेको है त। म रुमबाट निस्किसकेपछि हजुरहरूलाई भेट्न चाहन्छु, किनभने ढोका सोका लाउनु पर्यो, यसलाई यहाँ झोलामा हाल्न पर्यो, त्यही भएर चाहिँ एउटा हातले हुँदैन, दुईवटा हात चाहिन्छ मेरो, त्यही भएर चाहिँ अब टक्क लगाएर म रुमबाट निस्केपछि हजुरहरूलाई भेट्छु एभ्रीबडीहरू। त्यही हो, आज प्यान्ट सर्ट चेन्ज हान्दैछ, जुत्ता चाहिँ त्यही पुरानै जुत्ता, टक्क लगाएर ज्याकेट चाहिँ यही छ, फोहोर भएको छैन, टी सर्ट चेन्ज भयो भने हान्नेछु। त्यही हो, जाडो लास्टै छ, मेरो ग्लोभ्स उतै छुटेको छ, आँकडा अक्षर हो। टक्क म चाहिँ अलि बाहिर निस्किसक्यो, ढोका सोका लगाएर होइन। इनार चाहिँ योमा हिजो मैले राति देखाएको इनार चाहिँ यस्तो यस्तो हिलो पानी आएको छ, यस्तो हिलो पानी आएको छ नि यसमा इनारमा चाहिँ मैले निस्केको काममा। त्यही हो, अब कामसम्म नै मैले भ्लग बनाएँ भने चाहिँ टक्क लगाएर उयो हुन्छ, टाइम लाग्छ, धेरै लामो भ्लग बन्छ। त्यही भएर म छोटो मिठो भ्लग बनाउन चाहन्छु, धेरै टाइम नलगाइकन होइन। यसमा चाहिँ मैले मेरो उता रेस्टुरेन्टको पानीको बोतल अनि यसमा मेरो भ्लग बनाउने त्यो हालेको छु एभ्रीबडीहरू। राति आउँदा पनि आज मेरो भ्लग बन्छ मेरो तर्फबाट चाहिँ टक्क लगाएर है। यतातिरको रेस्टुरेन्टहरू चाहिँ खोल्ने नै छैन, हाम्रो रेस्टुरेन्ट चाहिँ खोल्न पर्ने भइसक्यो, किनभनेदेखि चाँडो खोल्न पर्यो अरे, त्यही भएर चाहिँ म चल्दैछु टक्क टक्क लगाएर। त्यही हो, यस्तो जाडो हुन्छ, यस्तो जाडो हुन्छ यार, भ्लग बनाउँदाखेरि पनि हात चिसो ठन्डा ठन्डा आइसक्रिम हुन्छ कि मेरो हात। तर पनि बनाइरहन्छु कोही चाहिँ फुल कन्फिडेन्टमा, नो कन्फिडेन्ट लो, मलाई बाल छैन कसैको, दुनियाँको भाँडमै दुनियाँ जाऊ। मैले हिजो एउटा भ्लग हेरेको थिएँ एकजनाको, दुनियाँ भाँडमै जाऊ, इधर मर रहा है उधर मर रहा है, आफ्ना काम बन्दा भाँडमा गए जनता भने जस्तो हो होइन एभ्रीबडीहरू। त्यो आफ्नो काम गर्ने हो, focus in the camera, I don't care mother फकरहरू के गरिरहेछ भनेर हामी त्यो हेर्नुपर्ने हुन्छ नि हो। यस्तो हुन्छ अनि धेरै धेरै गाडीहरू आउँछ अनि क्यामेरामा हेर्नु मिल्दैन नि त, त्यो टाइममा यताउता हेर्नु पऱ्यो नि त। त्यही मैले चाहिँ रोड साइड क्रस गरिसकेँ होइन, टक्क लाएर अब चाहिँ म चल्दिनँ हो। यत्रो ठुल्ठुलो नयाँ नयाँ घर बनिरहेको छ रोडहरू, लुक एट this, तला 4-5 तलाको बनिरहेको छ क्या हो, 5-6 तलाको चाहिँ होला एभ्रीबडीहरू। त्यही म चाहिँ अब चाहिँ आफ्नो रेस्टुरेन्ट जाने गन्तव्यतिर म चाहिँ छिडिसक्यो, त्यो बाटो त्यो गल्ली छिडिसक्यो होइन। टक्क लाएर यसरी जानुपर्ने हुन्छ। यो गल्ली चाहिँ यस्तो यस्तो छ, लुक एट this, सानो सानो गल्लीमा हिँड्दैछु हल्लिँदै, चप्पल दिन्छु म आजभोलि गल्लीमा, यस्तै छ जिन्दगी। ए ए ए नाच्दिन नाच्दिन त या या या, यस्तै हो ताल साल होइन। त्यही त हो नि जिन्दगी भनेको, टक्क लाएर भ्लग बनाउने हो, कन्टिन्यू भ्लग दिने हो। कसले के गरिरहेको छैन म हेर्दिनँ, किन कामसम्मको कन्टिन्यू चाहिँ बनाउँदिनँ, किनभने धेरै लामो हुन्छ होइन। फेरि यहाँबाट जाँदा त्यहाँसम्म धेरै लामो भयो भने त्यहाँबाट आउँदाखेरि यता धेरै लामो हुन्छ, अनि प्लस बिचतिरको भ्लग हाल्दा फेरि 1 घन्टाकै भइदियो भने हेर्ने मान्छेलाई मजा आउँदैन। हिँडेको मात्रै हुने भ्लग भनेर त्यही हो, हिँडेको यताउता देखाउने हो होइन, त्यही त हो नि। अरे हिँडेको बोलेको त हो होइन, कन्टेन्ट के नै हुन्छ र, मैले कसैलाई कमेडी गरेको हुँदैन त्यसमा भनेको होइन। त्यही हो, सिधा विचार सिधा कुरा जनतासँग भन्ने जस्तो टाइप हो होइन। त्यही हो एभ्रीबडीहरू, टक्क अब चाहिँ बन्द गर्नु पर्ला जस्तो लाग्यो, किनभने धेरै लामो हुन्छ। अहिलेको लागि चाहिँ बन्द, अब एकछिनपछि भेट्छु म हजुरहरूसँग है। टोक्न आउँछ त यार। त्यही हो, अब चाहिँ स्कुलमा आइपुग्नु लाग्छु म चाहिँ। छिटो छिटो हिँड्नुपर्ने हुन्छ, लास्टै चिसो, लास्टै हावा छ, ग्लोभ्स पनि छैन, ग्लोभ्स पनि मेरो उता छ।
अब चाहिँ धेरै टाइम लाग्दैन, अब त्यो 5-6 मिनट जति लाग्छ पुग्नलाई चाहिँ। टक्क हातमा बोतल बोकेर हिँडिरहेको छु। यस्तो यस्तो टर्निङहरू छ लुक एट this. मान्छेको यहाँ चाहिँ भिडभाड पनि केही छैन, हुन्छ नि पुरै शान्त के, पुरै शान्त, कोही छैन संसारमा जस्तो यो ठाउँतिर चाहिँ होइन। तर पनि म छु यहाँनिर एउटा भ्लग बनाउँदै हिँडिरहेको छु। टक्क मैले हिजो त्यो देखाउने स्कुल चाहिँ आइसक्यो होइन। लुक एट this यहाँनिर हो, यो स्कुल हो। यति छिटो आइपुगिसक्यो स्कुलमा चाहिँ। तर लुक एट this यस्तो होला श्री महेन्द्र स्कुल रे, त्यही हो। हामीले आइसक्यो टिकाथली जाने बाटो, उताबाट आउने, अनि मेरो रेस्टुरेन्टको मेरो काममा छिर्ने बाटो पनि आइसक्यो। लुक एट this यस्तोवाला छ, रोडहरू यस्तोवाला छ। म यो बाटोबाट भित्र छिरिसकेपछि धेरै लाग्दैन मलाई टाइम, म पुगिहाल्छु। यहाँबाट एउटा फुटसल भेट्छ, फुटसल भेटिसकेपछि चाहिँ टक्क पुगिन्छ होइन। एउटा फुटसल मात्रै हो, त्यसपछि म काममा पुगिहाल्छु एभ्रीबडीहरू। त्यही हो, जिन्दगी भनेको नै छ र काम गर्ने, काम गर्ने, रुम आउने, काम गर्ने, रुम आउने, काम गर्ने, त्यही हो, अरू केही छैन जिन्दगीमा। त्यही हो, अझ फुटसलतिर गएर अथवा कतातिर काममा गएर भेट्छु होला, किनभने धेरै लामो भइसक्यो मेरो भ्लग। त्यही म धेरै लामो 20-25 मिनट आधी घन्टाको बनाउनु चाहदिनँ है। त्योबाट टक्क यहाँबाट ओह्रालो गइसकेपछि फुटसल भेट्छ अहिले मैले। लुक एट this एभ्रीबडीहरू, म चाहिँ फाइनल्ली फुटसलमा पुगिसकेँ होइन। फुटसलबाट चाहिँ यहाँबाट चाहिँ धेरै छैन, 2-3 मिनट जति हो। यहाँबाट बोजे पोखरी पुग्छ, टक्क लगाएर फुटसलबाट बोजे पोखरीबाट रेस्टुरेन्ट, किनभने बोजे पोखरीमै हो नि त रेस्टुरेन्ट। त्यो टक्क लगाएर फुटसल चाहिँ म कटिसकेँ। लुक एट this futsal सुटसल चाहिँ यतातिर रेस्टुरेन्ट सेस्टुरेन्ट छ होइन, धेरै छ रेस्टुरेन्टहरू चाहिँ, तर रेस्टुरेन्टै भन्ने छैन, क्याफे रे, लेकाली क्याफे। लुक एट this Lekali cafe, यस्तो यस्तो क्याफेहरू चाहिँ धेरै छ यतातिर है त। लुक एट this एभ्रीबडीहरू, मैले चट लाएर बोजे पोखरी आइपुगिसक्यो, मेरो रेस्टुरेन्टमा चाहिँ आइपुग्नु लागिसक्यो होइन। टक्क लाएर लुक एट this म चाहिँ बोजे पोखरीमा आइपुगिसक्यो। बोजे पोखरीभित्र छिरिँदा मसँग चाहिँ आज टाइम थियो, 20-22 मिनटै टाइम थियो, तर म चाहिँ छिरेन, किनभनेदेखि हिजो काममा ढिलो आइपुगेको थियो, हिजो 10:30 बजी आइपुगेको थियो। आज काममा छिटो पुग्नुपर्छ भनेर चाहिँ म बोजे पोखरीभित्र छिरेन होइन। बोजे पोखरीभित्र छिरेर म भ्लग बनाउनु पनि सक्थ्यो, किनभने हिजोको टाइमलाई आज टाइम म्यानेज गर्नलाई चाहिँ म चाँडो आइरहेको छु। 20-25 मिनट भन्ने पनि धेरै टाइम हो होइन। त्यही हो, रेस्टुरेन्ट चाहिँ आइपुगिसक्यो है त। हेलो एभ्रीबडी, टक्क लगाएर म चाहिँ अहिले चाहिँ काममा आइपुगिसक्यो। कामको युनिफर्म पनि लाएर चट्ट रेडी भइसक्यो। फ्रिजको बत्ती सत्ती अन गरेर टुक्लुको दिस भेन्टिलेसनको बत्ती सत्ती पुरै अन गरेर चाहिँ टक्क लाएर चुल्हाहरूको कपडा सपडा निकाल्नुपर्ने हुन्छ। अब सट्ट लाएर सबै काम गर्नुपर्ने हुन्छ। त्यही हो, बिस्तारै बिस्तारै भेट्दै गरौँला, के हुन्छ पछि पछिकै कुरा हो त्यो भनेको म अहिले के भन्न सक्दिनँ एभ्रीबडीहरू। टक्क लाएर म चाहिँ अब काम गर्न सुरु गरेको है त। टक्क लाएर चाहिँ रेस्टुरेन्टभित्र छिरिसक्यो है, त्यस्तै हो पारा। हेलो हेलो, चट्ट लगाएर चाहिँ म किचनमा छु होइन। टक्क लाएर खानासाना पनि खाइसक्यो काममा आएर। अब चाहिँ हाम्रो खाजा खाने टाइम भइसक्यो एभ्रीबडीहरू। टक्क लाएर बिजी बिजी नै छ। अनि हिजो चाहिँ स्याटरडे पनि एकदम धेरै खाली थियो हामी। आज चाहिँ एकदम धेरै अलिअलि भए पनि बिजी छ। आज चाहिँ सन्डे भए पनि गुडी छैन। टक्क लगाएर यस्तो यस्तो लगाएर आज चाहिँ हाम्रो स्पेसल खाजामा हुनेवाला छ डग छोइला भर्सेस फक छोइला हुनेवाला छ होइन एभ्रीबडीहरू। यस्तै छ जिन्दगी। टक्क लगाएर यहाँनिर छ बफ सिममा टिन्ट आइरहेको छ स्टिममा होइन। त्यही हो, बिस्तारै बिस्तारै छोटो छोटो टाइममा भेटिरहेको छु म हजुरहरूलाई। त्यही हो, पछि के हुनेवाला छ I don't know. टक्क लगाएर हाम्रो 5 ठाउँमा चाहिँ चिउरा रेडी भइसक्यो, 2 ठाउँमा लुकुटी भुजा रेडी भइसक्यो, यहाँ बन्दैछ छोइला चाहिँ रेडी हुन आँट्यो, अर्को छोइला त्यहाँनिर बाँकी छ।
त्यो पनि राख्ने हो।
अनि टक्क लगाएर चिकन छोइला चाहिँ हाम्रो रेडी भएर हाली पनि सक्यो चिकन छोइला चाहिँ। अब हाम्रो लुक एट this हाम्रो अब यहाँ खाजा रेडी हुन्छ। लुक एट this यो चाहिँ हाम्रो बफ सिमम हो, तर पनि यसरी फुटेछ यहाँ, अलिकति थर्ड क्लास भएको छ, तर पनि नो प्रब्लम। लुक एट this बढेर हाम्रो यहाँ खाजा चाहिँ चोरी भइसक्यो होइन, त्यही भएर लुक एट this बढेहरू हाम्रो चाहिँ यस्तो हुन्छ होइन। यहाँबाट पानी चोरेर हाम्रो बेसन चाहिँ लास्ट थर्ड क्लास भएको छ होइन। यस्तो यस्तो तरिकाको यस्तो हुलो हिँड्छ नि म्याकाडक्स। टक्क लगाएर हामी स्पेसल स्पेसल चाय भन्दैछ मेरो साथीको लागि। लुक एट this मेरो साथी चाहिँ त्यहाँ बसिरहेछ होइन, तर यता थाहा छैन मैले भ्लग बनाइरहेको छु भनेर। लुक एट this everybody टक्क लगाएर किचन चाहिँ पुरै टल्किसक्यो होइन। अब चाहिँ क्लोजिङ टाइम भयो, भित्ता पनि पुरै घोटेर टिलिक्क टल्काइरहेछ। मसलाहरू पनि छपछाप पारेर यहाँभित्र मसला छ लुक एट this छपछाप पारेर माथितिर यस्तो चाहिँ हाम्रो सिसम अनि त्यसपछि सिजनहरू मैदाहरू त्यस्तै त्यस्तै छ हामीसँग। अनि त्यसपछि लाउचीको मेलको त्यो यिनीहरू छ। क्लोजिङ भइसक्यो, टक्क लगाएर भोलि घोट्नै बाँकी छ। लुक एट this यस्तो यस्तो छ।
सब सफा भएपछि यहाँ चकिङ बोर्ड सकिङ बोर्ड हटेर त्यहाँ गएपछि हाम्रो चकिङ बोर्ड चाहिँ त्यही हो। अब फ्रिजको बत्ती सत्ती मारेर टक्क लगाएर खानाहरू यहाँ रेडी भइसक्यो। दाल यहाँ छ, तरकारी यहाँ छ, राइस यहाँ छ होइन, सब रेडी भइसक्यो। अब टक्क लगाएर खाने अनि ड्रेस सेस चेन्ज गर्ने, पहिला सफा सफा गरेर ड्रेस सेस चेन्ज गर्ने, त्यहाँदेखि चलिदिनु पर्ने हुन्छ। अब भनेको चाहिँ हाम्रो झाडु र पोछा मप हान्नु मात्रै बाँकी छ किचनमा। बाहिर चाहिँ लगभग लगभग हाम्रो सकिसक्यो। अहिले देखाउँछु। अहिले चाहिँ म किचनै बिजी छु, ग्रिन सलाद खाँदैछु त्यसरी।
मैले खाँदैछु green salad, so tasty,
त्यो टेस्टी बब्बाल आछ।
made by Rupak sir.
Look at this, टक्क लगाएर हाम्रो चाहिँ खाना रेडी भइसक्यो एभ्रीबडीहरू। दाल भात तरकारी, दाल भात तरकारी। हेलो हेलो एभ्रीबडीहरू, टक्क लगाएर अब चाहिँ काममा छुट्टी भइसक्यो नि। टक्क लगाएर यहाँ फ्ल्यास लाइट हालेर मेरो अनुहार गोरो गोरो आएर होला। लुक this, यस्तो टाइममा छुट्टी भइसक्यो। अब चाहिँ काममा टक्क लगाएर रुममा चल्दिने हो, उज्यालो उज्यालो बत्ती बालेर। त्यही त हो नि, टक्क लगाएर यस्तोवाला बत्ती हालेपछि उज्यालो उज्यालो आउने रहेछ नि त। त्यस मेरो फेसै उज्यालो आएर होला, अरू भनेको भाँडीमा गयो, मेरो फेस उज्यालो आइपुग्छ मलाई होइन। त्यही एभ्रीबडीहरू, टक्क लगाएर रेस्टुरेन्ट चाहिँ बन्द भइसक्यो। लुक this, देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो दामी बनाइदिन्छ नि म आइडिया लगाएर, किनभने उतापट्टि फर्केको थियो मेरो फ्ल्यास लाइट चाहिँ, तर मैले अहिले चाहिँ यतापट्टि फर्काइदिएँ। बोझे पोखरी देख्न सक्नुहुन्छ टक्क लगाएर अनि यस्तो यस्तो टाइपको छ। टक्क लगाएर लुक this हेर्न सक्नुहुन्छ बोझे पोखरीहरू। तर मेरो फेस चाहिँ कस्तो आइरहेछ भने थाहा छैन। उज्यालो उज्यालो अब टक्क लगाएर बाटो बाटो लगाएर रुममा चलिदिनु पर्ने हुन्छ। त्यही हो, भ्लग चाहिँ म रुममै गएर इन्ड गर्छु। लाल चकले पारौँ न यार, आँखा लास्टै दुख्ने रहेछ, केही देख्दैन अगाडिको चाहिँ होइन। त्यही एभ्रीबडीहरू टक्क लगाएर चट्ट लगाएर अहिले चाहिँ हामी अन्सारी चोक आइपुगिसक्यो होइन। टक्क लगाएर बाटोमा हिँड्दैछु एभ्रीबडीहरू, लुक this. अब 5-7 मिनटमा चाहिँ रुममा पुगिन्छ फाइनली। ए अन्सारी मेडिकल भन्छ यहाँ पो रहेछ, लुक this Ansari medical. मेरो त यार आँखामा फ्ल्यास लाइट बलेर पनि केही पनि देखेको छैन कि एभ्रीबडीहरू। अलि अन्धकारमा धेरै नै अन्धकार देखिरहेको छ होइन। फेस चाहिँ उज्यालो देखिरहेको होला, क्यामेरामा चाहिँ क्याप्चर भइरहेको होला, तर मैले चाहिँ पुरै बाटो चाहिँ अलिकति अँध्यारो अँध्यारो देख्छु, किनभने अँध्यारो मेरो फेसमा उज्यालो पर्दा चाहिँ धेरै एकदम धेरै उज्यालो देखिन्छ। सटर भाडामा छ त्यतातिर चाहिँ। त्यही एभ्रीबडीहरू चट लाएर अब चाहिँ फाइनली रुममा आइपुगिसक्यो एभ्रीबडीहरू। चट लाएर रुममा आइपुगिसक्यो। चट लाएर दामी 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 पाराले रुममा आइपुगिसक्यो होइन। उज्यालो के नभयो भन्नु होला, यो चाहिँ मेरो फ्ल्यास लाइट हो है। मेरो इनार चाहिँ यहाँनिर छ, तर थर्ड क्लास इनार छ। मेरो फ्ल्यास लाइटमा आइपुगिसक्यो म चाहिँ रुम। अब टक्क लगाएर यतातिर बाई बाई भनिदिनु पर्ला, किनभने म रुममा आइपुगिसक्यो एभ्रीबडीहरू। Good night, see you tomorrow, talk to later, next भ्लगमा भेटौँला हजुरहरूसँग। अहिलेलाई bye bye, take care, love you more, thank you for watching this video.